वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा मुकुट के राम्रो सुहाउने, हातमा बंसी शिरमा मुकुट के राम्रो सुहाउने। आउनु कृष्णजी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी। गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा, मुकुटमा मयूर पङ्ख बंसी लिने हातमा। श्याम बिहारी, जान्छौ अब वैकुण्ठ लैजा मुरारी, जान्छौ अब वैकुण्ठ लैजा मुरारी।
बलराम कृष्ण सबैले सम्मान गरे। भगवान कृष्ण र रुक्मिणीलाई स्वागत गरियो। परमात्मा कृष्ण र अब बलरामजीको पनि विवाह गर्नुपर्ने भयो। हेर्नुहोस् है, भगवान कृष्णले विचार गर्नुभयो, अब कोसँग विवाह गरिदिने त भन्दा रेवत राजाकी छोरी रेवती, जो चाहिँ रेवाडी भन्ने स्थान छ भारतमा, त्यो रेवाडी भन्ने स्थानका रेवत राजा थिए, उनकी छोरी थिइन् रेवती। तिनै रेवतीलाई मागेर भगवान बलरामजीसँग विवाह गराइदिनु भयो। हेर्नुहोस् है, अब यता भगवान कृष्णले रुक्मिणीसँग विवाह गरेर रुक्मिणी र कृष्णका पहिलो सन्तान प्रद्युम्नजी महाराज हुनुभयो। हेर्नुहोस् है, प्रद्युम्न भए। ती प्रद्युम्नलाई हरण गरेर लगेर नदीमा फ्याँकेको थियो एउटा सम्बरासुर नाम गरेको असुरले। पछाडि प्रद्युम्न, भगवान कृष्णले प्रद्युम्नलाई नै फेरि पुत्र रूपमा प्राप्त गर्नुभयो भन्ने दिव्य पावन प्रसङ्ग छ। र यहाँदेखि पछाडिको प्रसङ्गमा एकजना सत्राजित नाम गरेका यादव थिए। ती सत्राजित सूर्यका परम भक्त थिए। आसीत् सत्राजित सूर्य भक्तस्य परमं सखा, प्रीतस्तस्मै मणिं प्रादात् सूर्यस्तुष्ट स्यमन्तकम्। ती सत्राजित नाम गरेका यादवलाई भगवानले, सूर्यदेवले स्यमन्तक नाम गरेको मणि प्रदान गर्नुभएको थियो। त्यो मणिमा यस्तो शक्ति थियो सज्जन कि त्यो स्यमन्तक मणिले एक दिनमा 8 भार सुन दिन्थ्यो, एक भारमा 20 तोला, 160 तोला सुन दिन्थ्यो एक दिनमा स्यमन्तक मणिले। त्यो स्यमन्तक मणि सत्राजित यादवको भाइले हराइदिए। मधुर भजन यहाँले श्रवण गर्नुभयो सज्जन। अब भगवान कृष्णले अष्टपटरानीहरू भए, परन्तु योदेखि बाहेक अरू भगवानले एकै मुहूर्तमा 16,100 कन्यासँग पनि विवाह गर्नुभयो भनेपछि परीक्षित प्रश्न गर्नुहुन्छ, राम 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 राम, भगवान कृष्णको 16,100 कन्यासँग चाहिँ कसरी बिहे भयो त भनेर प्रश्न गर्नुभयो। ल सुन्नु है यो ध्यान दिई, भगवान कृष्णको अब असली रूपको दर्शन हुन्छ हजुरहरूलाई भनेर व्याख्या छ। एकचोटिको कुरा हो, प्रागज्योतिषपुरका अधिपति रहेछ एउटा नरकासुर नाम गरेको असुर रहेछ। त्यसलाई भौमासुर पनि भन्दा रहेछन् सज्जन, नरकासुर पनि भन्दा रहेछन्। त्यो भौमासुर हेर्नुहोस् है, भूमि नै नरक हो भन्ने अर्थ पनि लाग्छ। त्यो भौमासुर नाम गरेको असुरले जुन जुन देशमा जुन जुन राज्यमा जाने त्यहाँ युद्ध गर्ने, युद्ध गरेर त्यहाँ पराजय गर्ने र परास्त गरेर त्यहाँ जति पनि राम्रा राम्रा कन्याहरू छन् गाउँ गाउँमा ती सबैलाई झरम झुरुम उठाउने, रथमा हाल्ने, ल्याउने, जेलभित्र कोचिहाल्ने। अब एउटा देशमा जाने, त्यहाँका राम्रा राम्रा सबै उठाउने ल्याउने, जेलभित्र हालिहाल्ने, अर्को ठाउँ जाने, उठाउने ल्याउने हाल्ने, गर्दै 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 16,100 सङ्ख्या पुराको रहेछ। हेर्नुहोस् है, अब ती 16,100 कन्याहरू जेलभित्र बिचरा त्यही जे जे दिन्छन् त्यही त्यही खाँदै दिन काट्दै रहेछन्। भगवान्लाई पुकार गर्दा रहेछन्, प्रभु हजुर कहिले आएर हामीलाई उद्धार गर्नुहुन्छ, यो जेलमा कहिलेसम्म बस्ने प्रभु भने।
भगवान भाटाउ नारदजीले त्यो कुरा पुर्याउनु भयो। भगवान अब युद्ध गर्छु, ती कन्याहरूलाई उद्धार गर्छु, घर घर पठाइदिन्छु भनेर भगवान सत्यभामालाई साथमै लिएर युद्ध गर्न भनेर आउनुभयो। नरकासुरको अन्त्य गर्नुभयो, मुर नाम गरेको असुरको अन्त्य गर्नुभयो। मुरारी भगवानको मुरको अन्त्य गरेर भगवान मुरारी हुनुभयो, नरकासुरको उद्धार गर्नुभयो। अब 16,100 कन्यालाई जेलबाट बाहिर निकाल्नुभयो। भन्नुभयो, लु न जाऊ है, अब तिमीहरू आफ्ना आफ्ना घरमा कहाँ कहाँबाट आएका थियौ, कहाँ कहाँबाट तिमीहरूलाई हरण गरेर ल्याएको थियो यो असुरले, जाऊ आफ्ना आफ्ना घरमा भन्नुभयो भगवानले। अब जाँदैनन्, एक पाइला चाल्दैनन्। भगवान जहाँ उभिनु भएको छ त्यहीँ उभिरहन्छन् उनीहरू पनि। अब भगवान फेरि भन्नुहुन्छ, जाऊ न, किन यहाँ बसिरहन्छौ, आफ्ना आफ्ना घर जाऊ, जहाँ जहाँबाट आएका छौ ती ती जाऊ। अब काहीँ यताउता हलचल गर्दैनन्। बुढी औँलाले खुट्टाले यसो भुइँ कोट्याउन थाले। भगवान यिनीहरू केही भन्न खोज्दैछन्, के भन्न खोजेको लु भन्यो। मनमा के लागेको छ प्रभु, एउटा कुरा भन्छु, हामी छोरी जाति, हामीले घर छोडेको यत्रा वर्ष भइसक्यो, अब हामीलाई कसले स्वीकार्छ, हामीसँग कसले विवाह गर्छ, हामी तरुणी आएका, हुन त हामी पवित्र छौँ प्रभु, हामीलाई जेलमा मात्रै हाल्याऊ, तर गाउँकाले त यो कुरा बुझ्दैनन् नि, अनि हामीलाई कसैले स्वीकार गर्दैन, हामीलाई गाउँकाले गिज्याउँछन्, भोलि नाना भाँती आरोप लगाउँछन्। प्रभु अब हामी कहाँ जानु, हाम्रो त शरण जाने ठाउँ छैन, घरकाले पनि स्वीकार्दैनन्, कहाँ गएकी थिइस् है यत्रो दिन भन्छन्, धिक्कार्छन् र पठाउँछन्, कहाँ जानु प्रभु, अब सबैतिरबाट सहारा चुडियो प्रभु, अब हामी मर्नु सिवाय अरू केही छैन प्रभु, कहाँ जाउँ भने। भगवान भन्नुहुन्छ, अघिसम्म जेलबाट ननिकालुन्जेल जेलमा तिमीहरू रोइराखेका थियौ, यहाँबाट निकालिदिनु भनेर। त्यति बेला हामीले यो सोचेनौँ, त्यति बेला हामी निस्किन पाएदेखि हामीलाई शान्ति हुन्थ्यो भन्ने सोच्यौँ, तर कमसेकम जेलमा त दाल रोटी त खान पाइँदै थियो, त्यो त्यहाँभित्रबाट निस्केपछि अब दाल रोटी पनि हरायो प्रभु, अब हामी के खाएर बाँच्नु भने। भगवान्ले भन्नुभयो, हे हो, हे देवी हो, अब जहाँ जो व्यक्तिको दुर्दशा हुन्छ, जो व्यक्तिको सहारा टुट्छ, संसारमा सबैतिरबाट जसको सहारा टुट्छ, अन्तिम सहारा मबाट आउनु है भनेर भगवान्ले भन्नुभएको छ। ती देवीहरूलाई सबैलाई भन्नुभयो, तिमीहरूको सहारा टुट्यो? हो प्रभु, हाम्रो सहारा छैन। त्यसो भए एक मात्र सहारा म हुँ, म दिन्छु तिमीहरूलाई शरण। प्रभु हामी हजुरको नामको सिन्दुर लाउन चाहन्छौँ भने उनीहरूले। भगवान भन्नुहुन्छ, म एक्लै छु, माया पुर्याउन सक्छु सक्दिनँ, सबैलाई प्रेम दिन सक्छु। प्रभु चाहिँदैन, विषयको भोग मात्रै, सम्भोग मात्रै जीवन होइन, माया प्रेम पनि त हो। हजुरको नाम जपेर भए पनि हामी जीवन बिताउन सक्छौँ। जेलमा कोचिएर बस्नुभन्दा त हजुरको नाममा सदैव रमेर हजुरलाई भजेर दुई छाक खान सक्छौँ, हजुरलाई भज्न सक्छौँ भने कस्तो राम्रो लीला छ ल हेर्नुहोस् त। भगवान्ले भन्नुभयो, लु जाओ तथास्तु, आओ मेरो शरणमा। एकै मुहूर्तमा भगवान्ले सिन्दुर पोतिदिनुभयो, हातले दिनुभयो। सबैले आए, आफ्नो आफ्नो सिन्दुर रङ्ग्याए। रङ्ग्याएर भगवान कृष्णले पनि द्वारिकामा लिएर जानुभयो सज्जन। र 16,108 वटा साना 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 झुपडीहरू बनाउनु भयो। कसैले ठुलो महल खोजेनन् सज्जन, ठुलो महल कसैले खोजेनन्, सानो भए पनि झुप्रै भए पनि शान्तिले बस्न पाइयो भने त घरै हो, आनन्दै हो भन्ने सम्झे। हामी ठुलो महलमा बसेर पनि सुख र शान्ति कहाँ छ र सज्जन? घरमा कलह छ, दाजुभाइमा लडाइँ छ, अंशको झगडा छ, नाना भाँती हरेक कुराको द्वन्द्वमा उल्झनमा फसेका छौँ हामी। झुपडीमा बसेका भगवान कृष्णका ती नारीहरू सबै सुखी छन्। भगवान कृष्णको त्यो लीला एक दिन नारदले विचार गर्नुभयो, कृष्ण त्यत्रा 16,108सँग कसरी समय बिताउनु हुँदो रहेछ, कसरी समय दिनु हुँदो रहेछ, हेर्छु भनेर च्याउन भनेर आए नारद। रुक्मिणीकामा आएर हेरेको भगवान सोफामा बस्नु भएको छ। रुक्मिणीले पङ्खा हल्लाउँदैछिन्, प्रभुलाई सेवा गरिरहेकी छिन्। त्यो दृश्य देखे। जाम्बवतीकामा जानुभएको नारदजी जाम्बवतीलाई रोटी बेल्न सघाइराख्नु भएको छ। कालिन्दीकामा जानुभएको तुलसीको पूजा गरिराख्नु भएको छ कालिन्दीका साथमा। अब सत्यभामाकामा जानुभएको गाईको सेवा गरिराख्नु भएको छ। अर्की गोपिनीकामा जानुभएको अर्कोमा पनि भगवान सेवा गरिराख्नु भएको छ।
अब यति रूप धारण गर्नु भएको रहेछ भगवानले कि 16,108वटा रूप धारण गरेर प्रत्येक नारीहरूसँग एक एक भएर बस्नुभयो। सबैलाई यस्तो लाग्यो कृष्णले हामीलाई माया दिनुभयो, ओहो प्रभुले दिनुभयो माया भन्ने लाग्यो। भगवानले हामीलाई छुट्याउनु भयो, यसलाई छुट्याउनु भयो, यसलाई चाहिँ माया दिनुभयो भन्ने कहिल्यै लागेन। सबै गोपिनीका मन मनमा बसेर सबैलाई तृप्त गरेर भगवानले लीला गर्नुभयो। अब यो परमात्मालाई देखि बाहेक अरू कसले लीला गर्न सक्ला र सज्जन, लु भन्नुहोस् त। भगवानदेखि बाहेक अरू कसैले गर्न सक्ला? कसैले भन्छन् भगवान कृष्णका त 16,100 कन्या भए, पत्नीहरू थिए, हामीले दुई तिनवटा बिहे गर्दा के हुन्छ भन्छन्। लो भगवानले जस्तो रूप परिवर्तन गरेर रूप धारण गरेर त्यति नै रूप बनाएर कुनै नारीले गुनासो गरेनन्। भगवान कृष्णका पत्नीहरूले कहिल्यै गुनासो गरेनन्। पतिबाट माया पाइएन, प्रेम पाइएन, साथ पाइएन, सहयोग पाइएन, केही पाइएन भनेर कहिल्यै भनेनन् सज्जन। सबैलाई माया बाँड्नुभयो, सबैलाई प्रेम दिनुभयो, सबैलाई करुणा दिनुभयो। प्रत्येक प्रत्येक नारीसँग एक एकवटा कृष्ण भएर रहनुभयो। यो अद्भुत लीला हो। र भगवान कृष्णले दिगान्तरमा 10-10 जना छोरा एउटै एउटै छोरी भए। भगवान कृष्णका 16,108 गुणित 10 अनि 1 गर्नु, जम्मा छोरा कति भए भन्दा 1,61,080 जना त छोरा मात्रै भए। राम राम भन्न थालिहाल्नुभयो। यत्रो बेर कथा सुनाए, अन्तिममा राम राम भन्नुहुन्छ। अब हँ? भगवान कृष्णका छोरा मात्रै 1,61,080 जना छोरा भए। ए हजुर, एकजना बराबर 10 जना छोरा र एउटै छोरी पाउनु कुनै अनौठो विषय हो? होइन। हो त हजुर? हो जस्तो लाग्छ? होइन। हजुरहरूले जन्माउनु भएको छैन र यहाँ 10 जना 12 जना सन्तान जन्माउने आमाहरू देख्नु भएको छ कि छैन हजुरहरू? 16,108 त छोरी भए, 1,61,080 जना छोरा भए। अब दिगान्तरमा भगवान कृष्णको यदुवंश त हेर्दा हेर्दै ठुलो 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 हेरि नसक्नुको भयो। 10 वर्ष 15 वर्ष बित्यो। समय व्यतीत गर्दै एक दिन भगवान कृष्णको मनमा आयो, यत्रा सन्तान पनि भए, यत्रा पत्नीहरू पनि छन्, सबै देवीहरू त कहिले के कहिले के भनेर यसो गुनासो पनि गरे झैँ गर्छन्, तर रुक्मिणी आजसम्म विवाह गरेदेखि यता मसँग रिसाकी छैनन्। तिनले रिसाउँदा कस्तो देखिन्छ हौ, यिनले कहिल्यै रिसाएको देखेको छैन, आज रिसाउँछिन् कि रिसाउँदिनन्, यिनको परीक्षा गर्नु पर्यो भनेर भगवान कृष्ण, हेर्नु है यो गृहस्थीले सुन्ने कथा हो। भगवान कृष्ण चुप्प लागेर मुख न्याउरो बनाएर सोफामा बस्नुभएछ। यसो गरेर रुक्मिणी यसो भित्रबाट जल लिएर आइन्, आएर राखिन् भगवानका अगाडि। भनिन्, प्रभु के भयो आज, किन चिन्तित हुनुहुन्छ भनेर सोध्छिन्। भगवान कृष्ण बोल्नुहुन्न। फेरि पनि सोध्छिन्, प्रभु भन्नुहोस् न, केही त बोल्नुहोस् न। भगवानले भन्नुभयो, हे रुक्मिणी, तिमीले मसँग विवाह किन गरेकी भनेर सोध्नुभयो। त्यत्रो वर्ष पछाडि, त्योभन्दा अगाडि सोध्नु भएको थिएन। तिमीले मसँग विवाह किन गरेकी भन्नुभयो। राम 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 राम, मैले केही गल्ती गरेँ कि क्या हो, यत्रा वर्षपछि आज सोध्दै हुनुहुन्छ विवाह किन गरेकी भनेर। के भन्नु अब, बोल्दिनन्। बुढी औँलाले भुइँ कोट्याउन थालिन्, खुट्टाका बुढी औँला यसो गर्दै कोट्याउँछिन्, भुइँ हेरिरहन्छन्। फेरि भगवान यसो विचार गर्नु, रिसाइन् कि रिसाएनन्, अझै भन्छु भनेर फेरि भन्नुहुन्छ, रुक्मिणी तिमीलाई विवाह गर्न त कस्ता कस्ता ठुला ठुला राजा महाराजाहरू पनि आएका थिए अरे, अनि उनीहरू छोडेर म जस्तो गाई गोठालोसँग तिमीले किन विवाह गरेकी हौ, म जस्तो जङ्गलीसँग किन विवाह गरेकी भन्नुहुन्छ भगवान। यसो फेरि हेर्नुहुन्छ च्यार, रिसाइन् कि रिसाएनन् भन्नुहुन्छ। फेरि फेरि भन्नुभयो, रुक्मिणी म त भन्छु अझै पनि केही बिग्रेको छैन भनिदिनु भयो। 10 जना छोरा र एउटा छोरी जन्मिसके, अब के नबिग्रिनु बाबै? भक्तवत्सल भगवानको 10 जना छोरो एउटा छोरी भइसके। अब भगवानले भन्यो अझै पनि केही बिग्रेको छैन। अब मूर्छा परेर लड्न आँटिन्। भगवान कृष्ण दौडेर चतुर्भुज रूप धारण गर्नुभयो र च्याप्प समात्नुभयो र देवी किन डराएकी हौ, यो त गृहस्थ आश्रम हो। यो गृहस्थ आश्रममा कहिलेकाहीँ झगडा गर्नुपर्छ, कहिलेकाहीँ जिस्किनुपर्छ, जिस्क्याउनुपर्छ, कहिले कहिले यसो मनमा लागेका कुराहरू पोख्नुपर्छ। यही हो गृहस्थ आश्रम। कहिलेकाहीँ रिसाउनु पनि पर्छ। तिमी रिसाउँदिनौ, तिमी रिसाउँदा कस्तो हुन्छ भनेर मलाई परीक्षण गर्न मन लागेको थियो, त्यही भएर तिमीलाई एकछिन जिस्क्याएको। यो गृहस्थ भनेको अयं हि परमो लाभो गृहेषु गृहमेधिनां यन्न मेर्नीयते याम प्रियया भीरु भामिनी।
हे भामिनी, हे देवी प्रियया, तिमीलाई मैले प्रसन्न गराउनलाई, तिमीलाई खुसी पार्न, तिमीबाट मैले मनो आनन्द लिनको लागि गरेको। प्रभु, आजदेखि उपरान्त यस्तो नजिस्किनुहोस् है, यो मुटु जाने, म मर्ने गरेको नजिस्काउनुहोस् मलाई, मलाई सही नसक्नु भयो प्रभु। एकछिन हजुरले अरू मलाई तडपाउनु भएको भए मेरो त प्राणै जान लागेको थियो भनिन् रुक्मिणीले। भगवान भन्नुहुन्छ, ल ठिक छ रुक्मिणी। अब यता भगवान कृष्ण अरू लीला, शेष लीलाहरू गर्दै गर्दै जानुभयो। एक दिनको कुरा हो, आफ्ना बालबच्चाहरूलाई साथमा लिएर भगवान कृष्ण खेलाउन भनेर जानुभयो। यसो उता बगानतिर जानुभयो, बगैँचामा घुम्न थाल्नुभयो। घुम्दा घुम्दै, घुम्दा घुम्दै, खेल्दा खेल्दै एउटा बालकले भकुन्डो हान्यो, लात्ताले हान्यो। त्यो भकुन्डो दौडेर उडेर गयो। गएर एउटा कुवा रहेछ, इनार, त्यहाँ गएर फुत्त खस्यो। खसेपछि भगवान कृष्णलाई दौडेर गएर भन्यो, प्रभु पिताजी बर्बाद भयो, भकुन्डो कुवामा खस्यो, निकालिदिनुहोस् न। भगवान दौडेर आएर यसो हेर्नुभयो, हेर्दा त त्यहाँ भकुन्डो पनि छ, तर त्यहाँ आश्चर्य लाग्दो दृश्य, ठुलो न ठुलो विकराल रूप धारण गरेको छेपारो त्यहाँभित्र रहेछ। त्यो छेपारोलाई च्याप्प समात्नुभयो, निकाल्नुभयो बाहिरै तानेर। बाहिर निकाल्ने बित्तिकै भगवानको स्पर्श पाउने बित्तिकै त्यो छेपारोको शरीर रूप अन्तर्ध्यान भयो। त्यहाँबाट त दिव्य महापुरुष प्रकट भयो। उनले भन्यो, प्रभु मेरो उद्धार गर्नुभयो, हजुरको स्पर्शको प्रतीक्षामा थिएँ, हजुरको स्पर्श पाउने बित्तिकै मैले मुक्ति हुने वरदान थियो मलाई। म पूर्व जन्ममा नृग नाम गरेको राजा थिएँ भन्यो। ए हो, अनि यो छेपारो चाहिँ किन बनिस् त नृग भनेर सोध्नुभयो भगवानले। उसले बताउँछ किन छेपारो हुँदो रहेछ मनुष्य। नृगो नाम नरेन्द्रोऽहम् इक्ष्वाकुतनयः प्रभो दानेष्वाख्यायमानेन यदि ते कर्णमस्पृशन्। म नृग नाम गरेको राजा हुँ महाराज। म पूर्व जन्ममा साह्रै धेरै दानी राजा थिएँ। म गौको दान गर्दथेँ, हरेक दिन गाईको दान गर्ने कर्म गर्दथेँ। मैले यति धेरै गाई दान गरेँ, बरु आकाशको तारा गन्ला, तर मैले गाई दान गरेको कसैले गन्न सक्दैन। धुलोको कण गन्ला, तर मैले गाई दान गरेको गन्न सक्दैन। हेर्नु, दानको घमण्ड हो यो। भगवान भन्नुहुन्छ, ए यत्रो गाई दान गर्नेको यो गति चाहिँ कसरी भयो त भन्दा ऊ भन्छ, प्रभु, दान गर्नेले मैले यति दान गरेँ, मैले उति दान गरेँ, मैले यहाँ गरेँ, मैले उहाँ गरेँ भन्दै हिँड्नु हुँदैन, पुण्य नष्ट हुँदो रहेछ भनेर भन्छ। मैले यति गरेँ, मैले यो ठाउँमा गरेँ, घमण्ड गरेर हिँड्नु हुँदो रहेन रहेछ सज्जन। नृगले त्यही गरेको रहेछ। नृगले भन्यो, म दैनिक गाई दान गर्थेँ। एक दिन एकजना ब्राह्मणलाई गाई निकालेर मैले गौ पूजा गरेर गाई दान गरेँ। त्यो ब्राह्मण गाई लिएर गयो र गएर घरमा गोठमा बाँध्यो। अब राति नै गाईले दाम्लो चुड्याएर गाई भागेर आयो। आएर मैले गाई दान गर्ने गाईका बथानमा गएर मिस्यो। भोलिपल्ट सैनिकले थाहा पाएनन्, त्यही गाई पक्रेर ल्याएर दिए मलाई। हिजै दान गरेको गाई आज फेरि पूजा गरेर अर्का ब्राह्मणलाई दान गरेँ मैले। त्यो गाई लिएर ब्राह्मण जाँदै थियो। जाँदा जाँदै बाटोमा हिजो दान लाने ब्राह्मण भेट्यो। त्यो दुई ब्राह्मण बिचमा झगडा पर्यो। हिजोकोले भन्छ मेरो गाई, आजकोले भन्छ मेरो गाई। अब दुइटैमा झगडा चल्यो। अन्त्यमा दुइटै ब्राह्मणले विचार गरे, राजालाई नै सोधौँ न भनेर नृग भएकै ठाउँमा आए र आएर सोधे, महाराज लो भन्नुहोस्, यो गाई यी ब्राह्मणलाई दिएको कि मलाई दिएको भन्यो। अब राजा बोल्न सकेनन्। ए महाराज हो, झगडा नगर, अर्को पनि गाई दिउँ। हुँदैन, एउटा गाईदान लिएको ब्राह्मणले 6 महिना गायत्री जप नगरिकन अर्को गाईदान लिँदैन भने। त्यति बेला है हजुर, अब अहिले के हुन्छ, राधे राधे। त्यसो भने, त्यति भने र भनिसकेर अब त्यो गाई अचम्म भयो। अब दुइटै ब्राह्मणहरूले हुँदैन, हामी त लिँदैनौँ भने र दुवैजनाले गाई थपक्क त्यहीँ छोडे। तिम्रो गाई तिमी नै राख राजा, हामीलाई चाहिएन भनेर निस्केर हिँडे। अब गाई त छोडिदिए। राजा नृग मरेर गए। यमदूतहरूले पक्रेर लिएर गए यमलोकमा। यमराजले प्रश्न गरे, ए लु भन नृग, पुण्य भोग्छौ कि पहिले पाप भोग्छौ? अब नृग भन्छन्, पहिले पाप कति छ, पुण्य कति छ? पुण्य साह्रै धेरै छ, पाप चाहिँ एउटा छ। त्यसो भए म पाप भोग्छु पहिले, अनि पुण्य एक सरो भोगेर जान्छु आनन्दले भन्यो। त्यसो भएदेखि लु जाऊ, गएर तिमी छेपारो भएर बस्नु है, छेपारो नै हुन्छ। यो दान गर्ने, लोभ गर्दै गर्दै दान गर्ने, दिन्छु पनि भन्ने ब्राह्मणलाई, अनि दिँदा दिँदै पनि लोभ गर्ने जो भक्त हुन्छन् उनीहरूले छेपारोको जुनी भोग्नुपर्छ। भक्तवत्सल भगवानको अब यहाँ बताउनु भयो भगवान कृष्णले सन्तानहरू, देख्यौ, ब्राह्मणको धन खाने, ब्राह्मणको मेहनत खाने, ब्राह्मणले गरेको परिश्रमको फल खाने जो भक्त हुन्छन् वो त स्वदत्तं परदत्तं वा ब्रह्मवृत्तिं हरेच्च यः षष्टि वर्ष सहस्राणि विष्ठायां जायते कृमि भन्दै।
जय हो।
स्वदत्तं आफूले दिएको चाहे अरूले दिएको जुन भए पनि धन यदि ब्राह्मणको धनमा आँखा गाडियो भने, दान गर्दा गर्दै दक्षिणाको लोभ लाग्छ भने यथाशक्ति सकेको दक्षिणा दिनु, परन्तु दान गर्दा गर्दै त्यही दानमा लोभ लाग्छ, आँखा गाडिन्छ भने त्यो व्यक्ति षष्टि वर्ष सहस्राणि 60,000 वर्ष विष्ठायां जायते कृमि, विष्ठाको किरो भएर बस्नु पर्दछ। ब्राह्मणको धन खानेको त्यो गति हुन्छ, साधुको धन खानेको त्यो गति हुन्छ, गौ हत्या गर्नेको त्यो गति हुन्छ। त्यही भएर ब्राह्मणमा श्रद्धा राख्नु, गुरुमा श्रद्धा राख्नु है भनेर यो दिव्य पावन उपाख्यान आफ्ना सन्तानहरूलाई भगवान कृष्णले सम्झाउनु भयो। अब बुझ्यौ र भन्नुभयो। अब यता भगवान कृष्णले दन्तवक्त्रादि असुरहरूको पनि अन्त्य गर्नुभयो, शाल्वको पनि अन्त्य गर्नुभयो। भगवान कृष्णले बलरामजीलाई श्रीधाम वृन्दावन पठाउनुभयो, द्विविद बानरको अन्त्य गर्नुभयो, वृन्दावनमा यमुनालाई छेकेर लिएर आउनुभयो। बलरामजीले सारा गोपी ग्वालाहरूलाई सन्तुष्ट प्रदान गर्नुभयो भन्ने यो दिव्य पावन प्रसङ्ग वर्णन गरे। यस्तै यस्तै पावन प्रसङ्गहरू गरेर अब सुदामा चरित्रमा प्रवेश गरिन्छ। भक्तवत्सल भगवानको एउटा मधुर भजन सुनौ र सुदामा चरित्र लैजान्छु।
जय हो। गोपीको प्यारो कृष्ण साह्रै हँसिलो। मोहित पार्ने बाँसुरी बजायो, ग्वालासँग गाई बाछा चरायो। मोहित पार्ने बाँसुरी बजायो, ग्वालासँग गाई बाछा चरायो। ओ फुलै रसिलो, ए फुलै रसिलो, गोपिनीको प्यारो कृष्ण साह्रै हँसिलो, गोपिनीको प्यारो कृष्ण साह्रै हँसिलो। नौनी छोरा यो दिल नचोर, कड्के नजर लाएर नहेर। नौनी छोरा यो दिल नचोर, कड्के नजर लाएर नहेर। ए फुलै रसिलो, ए फुलै रसिलो, गोपिनीको प्यारो कृष्ण साह्रै हँसिलो, गोपिनीको प्यारो कृष्ण साह्रै हँसिलो। कहिले तिमी दो धर्म पार्छौ रे, भवसागर तिमी नै तार्छौ रे। कहिले तिमी दो धर्म पार्छौ रे, भवसागर तिमी नै तार्छौ रे। ऐ फुलै रसिलो, लौ फुलै रसिलो, गोपिनीको प्यारो कृष्ण साह्रै हँसिलो, गोपिनीको प्यारो कृष्ण साह्रै हँसिलो। झल झल झल्केको मुहार, आउन काले दो धर्म नपार, आउन काले दो धर्म नपार, आउन कृष्ण दो धर्म नपार।
जसो तसो शरीर सम्हाल्दै सम्हाल्दै खुट्टाभरि काँडा बिजेछन्, रक्त रञ्जित भएका छन्, पाउहरू रगतले ढाकेको छ। भगवानलाई सम्झिँदै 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 त्यो रात एउटा जङ्गलमा बिचमा पुगेर शयन गर्नुभयो। प्रभु उद्धार गर्नुहोस् है भन्दै भन्दै शयन गर्नुभयो।
भगवान त करुणाका खानी, दयाका खानी सज्जन। त्यो रात नै आएर सुदामालाई त्यहाँबाट उठाउनु भएछ परमात्माले निद्राबाटै। उठाएर लगेर यिनलाई गाह्रो हुन्छ, यी मलाई भेट्न आउँदैछन् भन्ने प्रभुलाई थाहा छ। आएर मार्ग सजिलो बनाइदिनु भयो। भगवानले आएर उठाएर द्वारिकाको नजिकै लगेर सुताइदिनु भएछ। भोलिपल्ट बिहान सुदामाजी यसो बिउजेर हेरेको हो, सूर्य यति माथि भएछ, कति थाकेछु नि, खाएको केही थिएन, पिएको केही थिएन, गलेछु नि भने जुरुक्क उठे। यसो हेरे परतिर एउटा पोखरी रहेछ, त्यही पोखरीमा गएर अलिअलि पानीले मुख धोए, पानी यसो पिए, गायत्री जप गरे, सूर्यलाई अर्घ चढाए। ब्राह्मण हेर्नु सत्यता छोड्दैन। ब्राह्मणले गरिब भए पनि जो गरिब छ उसले नियम पालन गर्दछ सज्जन। हामीलाई अलिकति सम्पत्ति धन आएपछि हामी विधि विधान सबै छोड्छौँ। हामीलाई दुःख र कष्ट पर्दा त रहेछ नि हामीले भगवान्लाई भज्ने, धेरै पूजा गर्ने र धेरै घन्टी बजाउने त सज्जन। दुईटा द्वारपालहरू लौरो लिएर बसेका रहेछन्। ती लौरो लिएर बसेका द्वारपालहरूलाई गएर सोध्नुभयो, ए महाराज हो, भनिदेऊ न द्वारिका कहाँ छ भनेर सोध्नुभयो। सुदामाले द्वारपालहरू हाँस्न थाले, अरे द्वारिकामा आएर द्वारिकाकै कुरा सोध्ने, यो त द्वारिका हो, कहाँबाट आएको गरिब ब्राह्मण भने। म त सुदामा हुँ, म सुदामा ब्राह्मण हुँ, मेरा मित्र हुन् यहाँका द्वारिकाधीश कृष्ण, मेरो परम सखा परम मित्र, हामीले एउटै गुरुकुलमा पढेका हौँ, मेरो साह्रै मिल्ने मित्र हो भने। यसो शिरदेखि पाउसम्म हेरेको, साततिर च्यातिएको, ध्वजा ध्वजा भएको कपडा लगाएको, यस्तो गरिब दुखी नीच यो परमात्मा द्वारिकाधीशको मित्र। अब सैनिक अट्टहास गर्न थाले, यस्तो पनि हुन्छ है, उता जा भनेर धक्का लगाएर सुदामालाई पर लडाइदिए सैनिकले। गरिबले चाहिँ गरिबी भोग्नै नपाउने। उठे जुरुक्क जसो तसो, ए द्वारपाल हो, यसो नगर न, म दुखीलाई यसो नगर न, मलाई किन यसरी लडाउँछौ, मेरो कृष्ण मित्र हो, उठाइदेऊ न, जाऊ न, गएर सुनाइदेऊ न, म आएको छु। हुँदैन हुँदैन, केही गरी हुँदैन, जा भने। सुदामा लुरुक्क परेर त्यहाँबाट एउटा भनेर हिँड्नुहुन्छ। हे प्रभु, हजुर त धनी र धनका लागि मात्रै हुनुहुँदो रहेछ कि क्या हो, म गरिबको लागि होइन कि क्या हो, म निस्केँ प्रभु भन्दै सुदामा निस्किन लागे, फर्किन लागेका थिए। त्यो द्वारपाललाई दया पलायो। त्यसले भन्यो, हे ब्राह्मण एकछिन पर्ख, म गएर सुनाउँछु कृष्णले के गर्छन् सुनाउँछु, बस एकछिन भने। त्यहाँबाट द्वारपाल दौडेर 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 गए। भगवान कृष्ण अन्तपुरमा बस्नुभएको थियो। त्यही बेलामा सैनिक दौडेर गए, द्वारपालले गएर भन्यो, महाराज कृष्ण, हजुरलाई भेट्न एउटा ब्राह्मण गरिब दुखी र धत्तो मत्तो भएर आएको एउटा ब्राह्मण छ, उसले भन्दैछ हजुरलाई हजुर मित्र अरे, बाल सखा अरे। भगवान भन्नुहुन्छ, को हो त्यो, नाम के भन्दैछ? द्वारपालले भन्छ सुदा सुदा भनिसक्दा भगवान सुदामा सुदामा, अरे सुदामा, अरे सुदामा, अरे मेरो मित्र सुदामा। भगवान सिंहासनबाट ओर्लिनु भयो, दौडिनु भयो। सुदामालाई कति बेला भेट्नु जस्तो भयो परमात्मालाई। दौडेको दौडे सुदामा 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 भन्दा भन्दै भगवान द्वारमा पुग्नुभयो। भगवान आउनुहुन्न, मलाई मित्र जस्तो गर्नुहुन्न भनेर सङ्कोच गरेर ब्राह्मण बसेका सुदामा भगवानको पालो गएर छ्याप्प समात्नुभयो, उठाउनुभयो, उठाएर छ्याप्प कमाल गर्नुभयो। राधा गोविन्द भगवानको अद्भुत भगवानले कमाल गर्नुभयो। सुदामा मेरो सखा, मेरो मित्र, मेरो प्यारो, तिमी हामी गुरुकुलमा बसेको अहिले जस्तो लाग्यो, मलाई याद आयो गुरुकुलको दिनको। यहाँ आएर तिमी यसरी बस्ने लु हिँड जाउँ भने भगवान कृष्णले त्यहाँबाट पक्रिनु भयो, भित्र लिएर जानुभयो। भित्र लगेर रुक्मिणीलाई आज्ञा गर्नुहुन्छ, ए रुक्मिणी, यी ब्राह्मण यस्तो उस्तो ब्राह्मण होइनन्, यी ब्राह्मण परम प्रतापी ब्राह्मण हुन्, सत्यवादी सच्चरित्रवान ब्राह्मण हुन्। अरूले राम्रो लाउँदैमा, मिठो खाँदैमा, राम्रो गरगहना लाउँदैमा ब्राह्मण ठुलो हुँदैन। यी ब्राह्मण सभ्य ब्राह्मण हुन्, गरिब भए पनि यिनका लागि पाउ धुनको लागि जल लिएर आऊ भन्नुभयो। भगवानले च्याप्प गएर पाउमा समात्नुभयो, सुदामालाई लगेर आसनमा राख्नुभयो। आसनमा राखेर रुक्मिणी यता जल लिएर आउँदैछिन् पाउ धुनको लागि। भगवानले पैतालामा यसो हात लगाउनु भएको, काँडै काँडा काँडै काँडा त्यो पैताला छाम्दा भगवानका आँखाबाट अश्रु प्रवाह भयो। गङ्गा यमुनाका धारा झरे भगवानका आँखाबाट, त्यही गङ्गा र यमुनाका धाराले पाउलाई धोइदिनु भयो। भगवानको आँखाको आँसुले धोइयो। उताबाट रुक्मिणीले जल लिएर आइन्, जलले पाउ धुनुभयो, शिरमा छर्किनुहुन्छ। सुदामाको पाउको जल शिरमा छर्किनुहुन्छ। यो सत्यवादी ब्राह्मण हुन्, यिनको पाउको जलले त मेरो जीवन कृत्य हुन्छ भन्नुहुन्छ। भगवान जल छर्किनुहुन्छ। किम अनेन कृतं पुण्यम अवधूतेन भिक्षुणा श्रियाहीनेन लोकेस्मिन् गर्हितेन धमेन च। किम अनेन कृतं पुण्यम अवधूतेन भिक्षुणा। यस्तो ब्राह्मणको आज कुन जन्मको मैले कर्म राम्रो गरेको थिएँ र यी ब्राह्मणको दर्शन भयो भन्नुहुन्छ परमात्मा श्री कृष्ण। अद्भुत छ भगवानको लीला। अब सुदामालाई आसनमा बसाउनु भयो। च्यातिएको कपडा देखेर भगवानले पहिले नुहाउन लिएर जानुभयो, तातो पानीले नुहाउन लगाउनु भयो, पाउ सफा गर्नुभयो, राम्रो पीताम्बरको वस्त्र लगाउन दिनुभयो, आफूले लगाएको उत्तरीय वस्त्र दुपट्टा ओढाउनु भयो। भगवान कृष्णले सुदामालाई राम्रो बनाउनु भयो अनि ल्याएर दिव्य आसनमा बसाल्नु भयो। अब अघि त्यो कोसेली जो सुशीलाले दिएकी छन् त्यो कोसेली यहाँ कुनामा च्याप्नु भयो, आफ्नो वस्त्रबाट निकालेर केही गरी थाहा पाए भने भन्ने लाग्छ। सुदामा घर घर हेर्छन्, भित्ता भित्ता मणि माणिक्यले जडित गरिएको सुन्दर सुन्दर मोती मातिक्यले चाहिँ लगाएको त्यस्तो सुन्दर वस्त्रहरू देखेर भान्साभित्र यसो निहालेर हेरेको 84 व्यञ्जन परिकार बनाएको छ द्वारिकामा भगवान कृष्णको महलमा। अब त्यो 84 व्यञ्जन खाने भगवान कृष्णलाई यो कनिका मैले कसरी दिनु? सुदामालाई सङ्कोच लाग्छ, कसरी दिनु मैले? कोसेली भनेर कसरी निकाल्नु? कुनामा यसो गरेर च्यापिने रहे। भगवान कृष्ण भन्नुहुन्छ, ओहो कस्तो राम्रो कुरा छ। ओहो अपि ब्राह्मण गुरुकुल भवता लब्ध दक्षिणात् समावृतेन धर्मज्ञ भार्योढा सदृशेन वा। कस्तो राम्रो कुरा छ, कति राम्रो कुरा। अपि ब्राह्मण गुरुकुलात्। सुदामा एउटा कुरा भन्छु है तिमीलाई म भन्नुहुन्छ। सुदामा भन्छन्, भन्नुहोस् न कृष्ण। सुदामा तिमीलाई गुरुकुलको दिनको याद आउँदैन? आउँछ नि कृष्ण, सँगै खाएको खेलेको कुदेको गुरुकुलमा बस्दाको कस्तो आनन्द थियो। यत्रो 20औं 50औं वर्षपछि भेट भयो, कस्तो आनन्द लागेको छ। त्यही भएर भगवान्ले स्वयंले कुरा निकाल्नुभयो, भन्नुभयो सुदामा तिमीले भोग्नुपर्ने दुःख पनि डब्बल भयो मलाई, त्यही भएर यो दरिद्र म भोग्दैछु आज, तिम्रो भात खाएको कारणले गर्दाखेरि यो दुर्दशा भयो मेरो, यो दुर्गति भयो। नकोट्याउन कृष्ण त्यो गुरुकुलका कुरा, कर्मको फल भोग्नु पर्दो रहेछ, मैले कर्मको फल भोगेको हो। भगवान्ले भन्नुभयो लु ठिकै छ त्यो कुरा। अनि घरमा को को? भगवान्ले केही दिन्छु पनि भन्नुहुन्न, केही पनि भन्नुहुन्न, जान्छौ भने ठिकै छ जाऊ न त सुदामा भनिदिनु भयो। अब अलिक पर पुगे सुदामा, भगवान्लाई बोलाउन मन लाग्यो, केही दिन्छन् कि भनेर बोलाउँछन् सुदामाले। कृष्ण म गएँ है भन्छन्, केही दिइ पो हाल्छन् कि भनेर फेरि अलिकति पर जान्छन्। फेरि कृष्ण भन्नुहुन्छ जाऊ जाऊ सुदामा जाऊ भन्नुहुन्छ। अलिकति
सुदामाको कनिकामा तिमी रमाउने, अनाथको पुकार सुनि भक्त बचाउने। हे कृष्ण बजाइदेऊ मुरली रनको, दुःख पीडा हट्यो कि यो मनको।
भगवानको
जय हो।
तपाईहरुले धेरै फुक्का गरेर राख्नुभयो कि यस्तो यस्तो गर्नु ल
छोडिदिनु, अब केटीहरूले राख्नु, तपाईँले विधि गरिहाल्नु।
यसो कहाँ यसरी राख्ने हो त?
अहिले विधि हुन्छ त्यसको राख्नु। उँधो उँभो चाहिँ
ऊ त्यो अर्घलाई यसो पूजा गरौँ अक्षताले। ऊ त तिलले पूजा गर्नु, यहाँ तिलकै मात्रै काम आउँछ। हो त्यो अर्घको भाँडो, त्यो दोस्रो छ नि पाद्य अर्घ। हरि ओम। ओम अर्घ्य पात्राय नमः। ओम ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसे जायता महाराष्ट्रे राजन्यः सुर ऐकपोधिपादि महारथो जायतां दोग्धेनुर्बोढा नड्वानासुः सप्तिः पुरन्द्रिजोका जिष्णु रथेशाः सपेयो जीवासमानस वीरो जायता निकामे निकामे नः पर्जन्यो बरेगत बलवत्यो न ओपदयः पचन्तां योगक्षेमो नः कल्पताम्। ओम अर्घ्यपात्राय नमः। आठपल्ट ओमकार उच्चारण त्यसलाई अभिमन्त्रित गरिदिनु। ओम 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 अर्घ्यपात्राय नमः। त्यो भाँडो उठाउनु त, त्यो दियो छ नि जुन हो, त्यो दियोको अगाडिपट्टि अलिकति थोरै पूर्व हात फर्काएर त्यहाँ त्यसलाई अर्घ दिनु त थोरै, त्यो दियो नभिजोस् है, त्यो सूर्यलाई अर्घ दिएको यो चाहिँ। ओम त्यहाँ दियोभित्र पर्छ है, फेरि बल्दैन है भरे। हो। ओम एहि सूर्य सहस्रांशु तेजो राशि जगत्पते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकरः।
कसले बोलायो?
उहाँहरू तीन जोडी चाहिँ। ए लु, कान्छाबाट आइपुग्नु भयो।
के बितो के बितो।
अन्तर्गत मेची कनकयर मध्ये वृत्त अर्जुनधारा नगरपालिका 9 अन्तर्गत अर्जुनधारा जलेश्वर धामबाट उत्तर दिग्भागे 12 घरे नाम्नि ग्रामे इह पुण्यभूमौ प्रभादि षष्ठी संवत्सराणां मध्ये राक्षस नाम संवत्सरे श्री सूर्यस्य गति दक्षिणायने हेमन्त ऋतौ मासोत्तमे मासे पौष मासे पौष कृष्ण पक्ष पौष मासे मार्गशीर्ष शुक्ल पक्षे अद्य चतुर्दश्यां शुभ पुण्यतिथौ अद्य भृगुवासरसमन्वितायां वृश्चिक धनुराशिस्थिते श्री सूर्य वृषराशिस्थिते चन्द्रमसि कुम्भ राशिस्थिते देवगुरौ अन्येषु ग्रहेषु योगेषु करणेषु शुभ शुभ स्थानस्थिते चतु एवं ग्रह गण गुण विशेषण विशिष्टायां शुभ पुण्यतिथौ अद्येह भारद्वाज गोत्राः भारद्वाज आङ्गिरस बारस्पत्यादि त्रिप्रवरान्विताः शुक्लयजुर्वेदान्तर्गतमाध्यन्द्रिय शाखाध्यायिनः युवराज शर्माहं कसको नाम आउँछ मम भन्दै जानु ल। युवराज शर्माहं सपत्नी मीना कुमारी नाम्नी देवी समन्वितोहं तथा च डम्बर प्रसाद शर्माहं सपत्नी सीता नाम्नी देवी समन्वितोहं तथा च यज्ञ प्रसाद शर्माहं सपत्नी देवी माया नाम्नी देवी तथा च ज्येष्ठा तथा च भ्रातृजायाः द्रौपदा तथा रामकुमारी तथा च भगिन्यः भक्ता देवी पद्मा देवी पुत्र केशव पुत्रवधु निशा पुत्र जानुका हजुर
गौरी
गौरी अनि त्यहाँबाट धनपति धनपति धनपति।
गौरी तथा गौरी तथा च लु सबैले नाम भन्नु छोरीहरूको। हजुर धनपति दाजु शाण्डिल्य गोत्र धनपति तथा च अनि नाम भनौँ धनपति
धनपति
तारा तारा हो।
तारा अनि तारा र
होइन होइन धनपति तारा
होइन धनपतिका दुईजना तारा तथा शारदा तथा च अब छोरीहरूको नाम भन्नु।
हो तारा र शारदा। छोरीहरू जानुका राधा तारा
जानुका राधा तारा निरा
निरा हिमा लीला सृष्टि सृष्टि
हिमा लीला बन्धुवर्ग। अरू कसले पानी समाउनु भएको छ? अरूले चाहिँ मम भन्नु ल। हजुर कृष्ण सकल अब सकल बन्धुवर्ग
रमेश। ल, सकल बन्धुवर्ग।
समन्वितोहं मम भन्नु ल। समस्त जन्म बाल्य यौवन वार्धक्यावस्थोपार्जित कायिक वाचिक मानसिक सकल पापक्षय पूर्वकै एकानेकानेकविध निरवधिक भोगानुभवानन्तरं श्री परमेश्वर प्रीतिद्वारा विष्णु सायुज्य पद प्राप्तिकामः। विशेषतः अस्माकं गृहे आयोजितस्य श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ कर्मणः अद्य षष्ठ दिवसे श्री दीपकलश गणेश पूजनपूर्वकं ब्रह्मा विष्णु प्रजापतीनां पूजनपूर्वकं ऋग्वेदादि चतुर्वेदानां पूजनपूर्वकं तथा च सूर्यादि नवग्रहाणां पूजनं गौर्यादि षोडशमातॄणां पूजनं तथा च गौर्यादि षोडशमातॄणां पूजनं तथा च लक्ष्मीनारायण पूजनपूर्वकं श्रीमद्भागवत पुस्तक पूजनं श्री साम्ब सदाशिव पूजनपूर्वकम् अद्य षष्ठ दिवसे अस्माकं कुले पूर्वजातनं प्रजातनं प्राप्त प्राप्त शुभाशुभगतीनां जातानां समस्त पितॄणां वैकुण्ठादि उत्तमलोकगमनार्थं विशेषतः अस्माकं मातुः पवित्रानाम्नि देव्याः तस्याः वार्षिक श्राद्ध पश्चात् तस्याः वैकुण्ठादि उत्तमलोकगमनार्थं विष्णु सायुज्य पद प्राप्ति कामः सपाद लक्षवर्तिका प्रज्वालन कर्म वयं करिष्यामहे तत्सन्नमः। त्यो तिलानीमा छोडिदिने।
जाग्रतो दूरमुदे
त्यो
दूरङ्गमन् ज्योतिकान् ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु। ओम सङ्कल्प सिद्धिरस्तु। शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेति। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु। ओम श्रीमन्महागणाधिपतये नमः। श्रीलक्ष्मीनारायणाभ्यां नमः। ओम उमामहेश्वराभ्यां नमः। ओम वाणी हिरण्यगर्भाभ्यां नमः। ओम सचीपुरन्दराभ्यां नमः। ओम माता पितृचरणकमलेभ्यो नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वाभ्यो देवेभ्यो नमः। ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ओम सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। ओम सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायकः धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजाननः द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लं वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये अभीप्सितार्थसिद्ध्यर्थं पूजितो या सुरासुरे सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः।
रेजर फुटो झारे
निर्विघ्नमस्तु। ओम श्रीमन्महागणाधिपतये नमः।
त्यसरी कहिले नउचाल्ने कहिले।
त्यो नि त्यो धोकाटी त्यहाँ गाडिदिउँ न एक ठाउँमा, पूर्व फर्काएर राखौँ पूर्व।
हो
लु अब नि बुवा तपाईँले नि हातमा अलिकति तिल लिएर त्यो दियोलाई यसो छुनु।
उता पछाडि रातो झोलामा
हरि ओम मा मनो ज्योतिर्जगतामा जस्य बृहस्पतिर्जनविमन्तनोत्तरिष्टं जनिगुं संमन्दधातु विश्वे देवासु यमादयन्तामो प्रतिष्ठा। ओम अस्य प्राण प्रतिष्ठन्तु अस्य देव ओम अस्य प्राण प्रतिष्ठन्तु अस्य प्राणाक्षरन्तु च अस्य देवतमर्चायै भामहेति च कश्चन। ओम ज्योतिष सहिताय नारायणाय नमः। ती छोडिदिनु त्यो। अब आवाहन गर्नु त्यो दियोमा। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद सबभूमिगुं सर्वतश्रुता तिष्ठत साङ्गुलम्। एउटा कुशको टुक्रो राखिदिनु। आसनं समर्पयामि। ओम पुरुष एवेदगुं सर्वं यद्भूतं च भाव्यं वा उतामृतत्वशेषानो जदन्नेनातिरोहति। अब नि एउटा दुना राखेर त्यो दुनामा पाद्य अर्घ सबै थोक राख्नु त त्यो दियोका छेउमा दुना राख्नु हो, त्यो दुनामा पाद्य अर्घ चढाउनु।
यो त मेरो 3 पल्ट कि 4 पल्ट जतिपल्ट भए पनि लाखबाती बाले जतिको हो।
पादयोः पाद्यं समर्पयामि।
बुवा यता अलि बिस्तारै जानु है।
ओम एतावानस्य महिमा तोजाय च पुरुषः पादो सविसाभूतानि अर्घ चढाउनु।
सुन्नु न मम्मी बुवालाई।
ओम त्रिपादृत उदय दुर्गा पादो सिंहाव पुनः ततो विधान ग्राम शासनानसिने आचमनीय जल चढाउनु। ओम ततो विराट जायत विराजो अधिपुरुषः तदातो अतिरिचुर्वसा धर्मतो पुरः। अब चौथो जल चढाउनु। ओम तस्मादन्य सर्वोत्तर च सामान्य चन्द्रे छन्दागुषिन्द्रे तस्मात् तस्मात् जायत पञ्चामृत स्नान गराउनु। ओम पञ्चनद्यः सरस्वतीमपि यन्ति तत्रो ततः सरस्वती मन्ददा सोदेशे भवत्सरित शुद्ध जल। ओम आपो अस्मान् मातरः सन्दयन्तु कृतेन नुकृतपः पुनन्तु विश्वगुं परं प्रवहन्ति देवी ऋतुताभ्यः चुचुरापूत एमे चन्दन चढाइदिनु त्यही दुनामा। ओम तं जन्यं परे पुरक्षन् पुरुषं जातमग्रवः तेन देवा अयजन्त साध्यालकयसजे गन्धद्वारं दुरादर्शं नित्यपुष्टं करीषणीं ईश्वरीं सर्वभूतानां तां यो भयश्रियं तिल चढाइदिनु।
छोपियो
कपुर सबैले पर्दैन त, एकजनाले छर्दिनु न उता।
मिलाएर हाल्दा हुन्छ।
हो तेल उ त्यो दियोमा थोरै थोरै थप्नु न त्यो नैवेद्य चढाउनु भयो।
मैले यो देखेको छु बलेको कस्तो खतरा हुन्छ।
नैवेद्य उ त दुनामा उ एउटा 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 मात्रै, एउटा मात्रै नैवेद्य अहिले। सुपारी एउटा चढाइदिनु। ताम्बुलम समर्पयामि। दक्षिणा द्रव्य भयो नि होइन,
हुँदैन तिम्रो हातमा।
म पनि गर्छु।
त्यो मात्रै है अहिले।
साडी साडी
पूर्वपट्टिको हो त्यो सल्काउनु। लु त्यो धुपकाटीलाई ती छोडिदिनु अब। हो ती राखिराख्नु न, ती राखिराख्नु हो, अर्कै ठाउँमा राख्नु न।
ती छोडिदिनु न।
हो लु अब नि हो त्यो पूर्वपट्टिको धुप्रोलाई आवाहन गरिदिनु। ओम आवाहनं समर्पयामि प्रद्युम्नाय नमः। ती दुनामा पूजा गरेर दुनो लगेर राखिदिनु न, उहाँ हामीले पूजा गर्छौँ नि हो त्यसरी।
अब एउटामा मात्रै छ, अब सबैमा आउँछ। हेर्दै गर अब चाहिँ।
ल पाद्यम समर्पयामि। ओम प्रद्युम्न आवाहन गरिदिने, आसन राखिदिने, आवाहन समर्पयामि। अक्षता भनेको ठाउँमा चाहिँ तिल है। अक्षतान समर्पयामि। पुष्पाणी फुल चढाइदिनु, पुष्पाणी समर्पयामि। एउटा फल चढाइदिनु, एउटा ताम्बुल राखिदिनु, दक्षिणा द्रव्य राखिदिनु। ताम्बुलम दक्षिणा द्रव्यम समर्पयामि।
मेरो दादाले
ओम प्रद्युम्नाय नमः।
टाँसिएर
भयो हो त्यही सानो दियोबाट दक्षिणपट्टिको धुप्रो सल्काउनु।
ल अब हेर,
दक्षिणा ल्याउनु।
अरू सबै बनाइसक्यो।
दक्षिणा त्यहाँ छ।
पार्नु भन्छ डलर।
सल्किहाल्छ। लु त्यसलाई त्यहीँ राखिदिनु, धुपकाटी त्यहीँ राखिराख्नु।
ए चारवटा छ न, डलर छ नि।
आवाहन गर्नु ती। हरि ओम ओम अनिरुद्धाय नमः।
ए भइगयो त नि।
आवाहनं समर्पयामि। कुशको टुक्रो राखिदिनु छेउमा। आसनं समर्पयामि। अनिरुद्धाय नमः। पाद्यर्घ चढाइदिनु। पादयोः पाद्यं समर्पयामि। हस्तयोः अर्घ्यं समर्पयामि। मुखे आचमनीयं जलं समर्पयामि। पुनराचमनीयं जलं समर्पयामि। पञ्चामृतस्नानं समर्पयामि। शुद्धोदकस्नानं समर्पयामि। अनिरुद्धाय नमः। चन्दनं समर्पयामि। अक्षतां समर्पयामि। पुष्पाणि समर्पयामि। नाना नैवेद्यं निवेदयामि। नैवेद्यान्ते ताम्बूलं समर्पयामि। ताम्बूलान्ते दक्षिणाद्रव्यं समर्पयामि। ओम अनिरुद्धाय नमः। ताम्बुल र हो त्यो छेउमा राखिदिनु, त्यसको छेउमा लगेर तल
मैले देखेको छु
तल मुनि राख्नु।
भुइँमा राख्नु। हो अब अर्को दुनो राख्नु फेरि अगाडि। यतापट्टिको सल्काउँ त एकजनाले, यतापट्टिको पश्चिमपट्टिको त्यही ढोकाटीले होइन, त्यसबाट होइन, माथिबाट सानो दियोबाट, सानो दियोबाट।
सानो देउबाट सल्काउनु
हो, त्यहाँबाट
हो त्यो सल्काउँ पश्चिमपट्टिको। हरि ओम। त्यो दुना राख्नु अगाडिपट्टि, आवाहन गरौँ। आवाहनं समर्पयामि पश्चिमे। ओम सङ्कर्षणाय नमः। कुशको टुक्रो राख्नु। आसनं समर्पयामि सङ्कर्षणाय नमः। पाद्य अर्घ चढाइदिनु। पादयोः पाद्यं समर्पयामि सङ्कर्षणाय नमः। हस्तयोः अर्घ्यं समर्पयामि सङ्कर्षणाय नमः। मुखे आचमनीयं जलं समर्पयामि सङ्कर्षणाय नमः।
ए त्यो मलाई नहलाउ न।
नमः। पञ्चामृत स्नानं समर्पयामि सङ्कर्षणाय नमः। शुद्धोदक स्नानं समर्पयामि सङ्कर्षणाय नमः। भयो, सबै थोक चढाइयो। त्यो दुनु ल्याएर छेउमा राखिदिनु। त्यहाँ यसो गर्नु न, त्यो दुनैसँग उठाउनु त।
त्यहाँ राख न, लगेर उठा।
होइन, खन्याइदिए होइन, त्यो दुनै राख्नु, दुनै राख्नु, एकछिन केही हुँदैन। दुनै राख्नु, दुनै राख्नु न, अहिले सल्किन्छ है फेरि, एकछिन नसल्कोस्।
हो, त्यसरी
हो। ल अब त्यहाँ तिलले अलिकति तिल दिनु त हातमा। दीप्ताय नमः। नासिकां पूजयामि। निशाकराय नमः। मुखं पूजयामि। रुद्राय नमः। कण्ठं पूजयामि। शेषाय नमः। स्कन्धं
नानी, उता पछाडि।
पूजयामि। ओम महेश्वराय नमः। नाभिं पूजयामि। ओम विश्वरूपाय नमः। कटिं पूजयामि। ओम जगताप्रभवे नमः। गुदं पूजयामि। सप्रकाशाय नमः। उरु पूजयामि। स्वयं ज्योतिषे नमः। जानुनी पूजयामि। ओम चतुर्भुजाय नमः। गुल्फौ पूजयामि। जनाधिपाय नमः। पादौ पूजयामि। परब्रह्मणे नमः। सर्वाङ्गं पूजयामि। धात्रे नमः। पादौ पूजयामि। ओम विधात्रे नमः। जङ्घे पूजयामि। ओम स्रष्टे नमः। उरु पूजयामि। प्रजापतये नमः। मेढ्रं पूजयामि। ओम परमेष्ठिने नमः। कटिं पूजयामि। ओम अग्निरूपाय नमः। नाभि पूजयामि। पद्मनाभाय नमः। हृदयं पूजयामि। वेदसे नमः। बाहु पूजयामि। ओम दामोदराय नमः। कण्ठं पूजयामि। ओम हिरण्यगर्भाय नमः। मुखं पूजयामि। ब्रह्मणे नमः। शिरं पूजयामि। ओम विष्णवे नमः। सर्वाङ्गं पूजयामि। बल्दैछन्? ल ठिकै छ। अब त्यसै गरी हातमा तिल लिएर यसरी पूजा गरिराख्नु। मैले पढुन्जेल ल। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपादः स भूमिगुं सर्वतः पुरुष
यता दिनु, यता वरमाला छैन।
पुरुषः पादो स विराट जायत विराटो अधिपुरुषः तस्मादन्यः सर्वभूतः संवृतं प्रकटाजं पशुस्ता चक्रे वायव्यानारण्या ग्राम्याः तस्मादन्यः सर्वभूतः सामान्य
पछाडि जानु, पछाडि।
मुखं किमसासित किं बाहो किमोरोपादा उच्यते ब्राह्मणो लतास्य सन्त्रदय श्री सप्तसमिदः कृताः देवा जजनन्तनवान अवतरन् पुरुषं पशुं जन्येन जनमय जन्त देवास्तानि कर्माणि प्रथमान्य सन्तानेहनाकमहिमानः तत्सङ्गचित पूर्वे साध्याः सन्ति देवाः। ॐ हिरण्यवर्णं हरिणीं सुवर्णं हिरण्मयं लक्ष्मीं जातवेदो मावह। हजुर तामावह जातवेदो लक्ष्मीमनपगामिनीं यस्यां हिरण्यं विजयं गामसमृतानवस्तपूर्वं रत्नमध्यं अतिनाथ प्रमोदिनीं श्रियं देवी
आगोले त गर्मी हुन्छ।
अभूतिमसमृद्धिं सर्वार्थसिद्धिं गृहात् गन्धद्वारं दुरादर्शां नित्यपुष्टं करिष्यामि ईश्वरीं सर्वभूतानां रामिहो पावये श्रिय मनसा काममाकुतिं वाचस्पतिमसि महे पशु न ब्रह्मणेश मयि श्रीश्रेतं यथा कर्दमेन प्रजाभूतं वै समुपकर्दम। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान बताए, नारदले ध्रुवलाई यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु, यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरिले हरलाई यही ज्ञान बताए, हरिले हरलाई यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु, यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौ रामचन्द्राय, वासुदेवाय भजौ रामचन्द्राय।
ओम नमो भगवते वासुदेवाय। ओम
तीन खेप त घुम्छु।
ओम नमो भगवते वासुदेवाय।
भयो त, अब तीनपल्ट यहाँ आयो।
वासुदेवाय भज वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। नन्दनन्दनाय भज नन्दनन्दनाय, नन्दनन्दनाय भज नन्दनन्दनाय।
ॐ नमो भगवते
वासुदेवाय।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाति पार्वती पिता महादेवा, माता जाति पार्वती पिता महादेवा। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे पे मुकुट सोहे मूसे की सवारी, माथे पे मुकुट सोहे मूसे की सवारी। पार्वती पिता महादेव, माता जाति पार्वती पिता महादेव, माता जाति पार्वती पिता महादेव। जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे हो, जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपबाटे हो प्रभु, प्रेम रूपबाटे। ॐ जय शिव शंकर शम्भो, जय गिरिजाधीश प्रभु, जय गिरिजाधीश।
नमः परमहंसास्वादित चरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्री राधा कृष्णाय। मन्नाथो श्री जगन्नाथ मद्गुरु श्री जगद्गुरु मदात्मा सर्वभूतात्मा तस्मै श्री गुरवे नमः। हे नाथ, यो पतितको अपराध सम्झी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ। हे कृष्ण, शान्ति रसको सरिता बगाऊ। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी, उद्धार हाम्रो गर हे मुरारी। परम मंगलमय परात्पर अखिलेश्वर, सर्वान्तर्यामी, सर्वमुक्तिदाता, अखिल कोटि ब्रह्माण्ड अधिनायक, सर्वेश्वर, सर्वाधिपति, कुञ्ज निकुञ्जेश्वर, राधा रमण, बाधाहरण, रुक्मिणी रमण, श्री आधार, केवल आधार, निराकार, निर्विकार, निर्विकल्प, निरीह, अकारण करुणा वरुणालय, भक्तवाञ्छा कल्पतरु, सदिग विनन्दित नन्द नन्दन यशोदा नन्दन भगवान बाल मुकुन्दलाल श्रीहरिको वाङ्मय प्रतिस्वरूप श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ बाल मुकुन्दलाल श्रीहरिलाई नमन गर्दै, गणपति गणेशका चरण कमलमा नमन गर्दै, लक्ष्मी नारायणलाई नमन गर्दै, कालिका स्थान काली भगवतीका चरण कमलमा नमन गर्दै, जलेश्वर धाम भगवानका चरणमा नमन गर्दै, यी नदी नाला बाग बगैँचा पर्वत कन्दराहरूलाई साक्षी राख्दै आज छैटौँ दिवसको यो सन्ध्यामा उपस्थित सम्पूर्ण पुण्यात्माहरू, भगवानका प्यारा भक्तहरू, जसका अन्तःकरणमा ईश्वर स्वयं बसेर हजुरहरूलाई डोर्याएर यो भागवतको पण्डालभित्र ल्याउनु भयो, उनी पूर्ण ब्रह्म परमात्मालाई कोटि कोटि नमन वन्दना छ। साह्रै श्रद्धा, भक्ति, भाव, साधना, उपासना आदिबाट एकदमै निष्ठा राखेर सुन्दर तरिकाले यो भागवत महापुराणको आयोजना गर्नुभयो श्री युवराज शिवाकोटीज्यूले, उहाँको भाइ डम्बर यज्ञ, उहाँहरूका धर्मपत्नी, सबै बन्धुबान्धव, आफन्त, इष्टमित्र र विशेष छरछिमेकी भन्नुपर्छ। छरछिमेकीको सहयोग बिना यो महापुराण सफल कहिल्यै पनि भएको छैन, काहीँ पनि हुँदै हुँदैन। अतः यहाँहरू सम्पूर्णको सुन्दर साथ, सहयोग, प्रेम, भाव, सद्भाव, माया, करुणा, स्नेह सबै कुराले गर्दा यो महापुराण अब लगभग लगभग आजको रात छ हामीसँग। र आजको यो सुन्दर उपाख्यान छ, महात्म्यको अन्तिम अध्याय, दिव्य पावन प्रसङ्ग छ। भनिन्छ, गीताको ज्ञान, गोविन्दको ध्यान र गङ्गा स्नान मनुष्यको लागि परम कल्याणकारी कर्म हो। गीताको ज्ञान, गोविन्दको ध्यान र तीर्थको स्नान, यो सबैभन्दा परम पुण्य कल्याणकारी कर्म हो। अतः हजुरहरू त गीताको ज्ञान पनि गर्न आउनु भएको छ, भागवतीय गङ्गामा स्नान गर्न पनि आउनु भएको छ। यस्तो दिव्य पावन धाम बनेको छ यो त। यो त त्रिवेणीको सङ्गम बनेको छ। एकतिरबाट गङ्गाजी बगेर आउनुहुन्छ, अर्कोपट्टिबाट यमुना बगेर आउनुहुन्छ, अनि एकपट्टिबाट सरस्वती बगेर आउनुहुन्छ। यो तिनै देवीहरूको, नदीहरूको समागम स्थल हुन्छ त्रिवेणी सङ्गम। जसरी आमाहरूले आफ्नो केशको तीनवटा भाग निकाल्नुहुन्छ अनि बाँड्न थाल्नुहुन्छ, बाँड्दा बाँड्दै दुईवटा मात्रै देखिन्छ, एउटा लुप्त हुन्छ। गङ्गा र यमुना पनि देखिन्छन् त्रिवेणीमा, सरस्वती लुप्त हुन्छन्। त्यस्तै यो भागवत महापुराणमा पनि अब हामी एकतिरबाट आयौँ, कोही अर्कोतिरबाट आउनुभयो, कर्ता यहाँ बस्नुभयो र हजुरहरू एकतिरबाट आइदिनु भयो। कस्तो त्रिवेणी सङ्गम बन्यो। यो त साँच्चै धाम बनेको छ। 7 दिनदेखि यो दिव्य धाम बनेर हामी धाममा दर्शन गर्न आएका छौँ। धामभन्दा, मेलाभन्दा ठुलो जमघट बनेको छ यो महापुराण। युवराज बुबा, साँच्चै धाम बनेको छ यो महापुराण। हजुरहरूलाई सबैभन्दा ठुलो भन्नुपर्ने कुरा, यो त तीर्थ बनेको छ, यो भूमि पवित्र पावन बनेको छ। स्वर्गीय माता आज कृतकृत्य बन्नुभएको छ, जहाँ भागवत महापुराण लाग्दछ।
कुलं पवित्रं जननी कृतार्था वसुन्धरा पुण्यवती च धन्या स्वर्गेऽपि तेषां पितरोऽपि धन्या येषां कुले वैष्णवान् ध्येयः। कुलं पवित्रं जननी कृतार्था, आज कुल पवित्र भएको छ। जननी कृतार्था, जन्म दिने आमाको कोख पवित्र भएको छ। जसले जन्म दिनुभयो, यस्ता सन्तानहरूले भागवत महापुराणको आयोजना गरेर कुल र पितृलाई तृप्त गर्छु भन्ने सत्य संकल्प राखेर यो महापुराणको आयोजना गरेको छ। वास्तवमै धन्य छ। अब यहाँ साह्रै पवित्र पावन उपाख्यान छ। हिजोको दिनमा मैले यहाँहरूलाई वर्णन गरेँ कि आत्मदेव स्वरूपी ब्राह्मण, धुन्धुली स्वरूपी पत्नी, कुबुद्धि भएकी पत्नी र धुन्धुकारी स्वरूप गरेको छोरो, पत्नीको छोरोको कुकर्मबाट पीडित भएर घर परिवारलाई नै छोडेर वनमा गएर हरिको भजन गरेर मुक्ति भएको दिव्य पावन उपाख्यान मैले यहाँहरूलाई वर्णन गरेँ। त्यो पावन कुरा छ। देहस्थि मांसरुधिरे विमतिं त्यजध्वं जायासुतादिषु सदा ममतां विमुञ्च। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्यरागरसिको भव भक्तिनिष्ठः। धर्मं भजस्व सततं त्यज लोकधर्मान् सेवस्व साधुपुरुषान् जहि कामतृष्णाम्। अन्यस्य दोषगुणचिन्तनमाशु मुक्त्वा सेवा कथार पिब नितरां पिबत्वम्। कस्तो राम्रो कुरा छ। देहस्थि मांस रुधिरे, यो त अस्थिस्तम्भम, यो त हड्डीको खम्बा लगाएको छ। मानव देह के छ र सज्जन? हड्डीको खम्बा लगाएको छ, स्नायुबद्धम, त्यहाँ रड बनाएर नसाले बेरेको छ। अनि मांस शोणित लेपितम, मासु र रगतले लेपन गरेको छ। चर्मामनद्धम दुर्गन्धम, यसो एकछिन दलदल पार्‍यो भने साह्रै दुर्गन्ध आउने शरीर छ। देहभित्र शरीरभित्र मलमूत्रादिको खाडल बोकेर बसेको छ, नरक बोकेर हिँडेको छ मनुष्य। परन्तु बाहिर शरीर राम्रो भयो भनेर घमण्ड र अहङ्कार गरेर हिँड्छ सज्जन। भित्र सबैको एउटै हुन्छ, नरक बोकेर हिँडेको हुन्छ, तर पनि मान्छे किन सोच्दैन भनेर दिव्य कुरा सम्झाउनु भएको पावन प्रसङ्ग छ। अब यता आत्मदेव ब्राह्मण विरक्ति र हरिको भजन गरेर मुक्ति त भए।
मांसपिण्डको दीवार, मस्तिष्कहरूको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर कुन मन्दिरमा जान्छौ यात्री? सडक किनारा गाउँदछ ईश्वर, चराहरूको तानमा बोल्दछ ईश्वर, मानिसको दुखिरहेको घाउमा। दर्शन किन्तु कहीँ दिँदैन, चर्मचक्षुले कानमा। कुन जान्छौ? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन समाधि पूजा गर्ने, साथ कसरी लाने हो? कुन मन्दिरमा, कुन मन्दिरमा, कुन मन्दिरमा जान्छौ यात्री?
धुन्धुकारीले नराम्रो कुकर्म गर्न थाल्यो। अब एक दिन आमा एक्लै भएको मौका पारेर, धुन्धुली एक्लै भएको मौका पारेर धुन्धुकारीले भन्यो, ए आमा, भित्र दराजको चाबी खरक्क ल्याइहाल, होइन दिँदैनौ भने म तिमीलाई बजाउँछु भन्न थाल्यो। अब